हामीलाई इतिहास टेक्न सिकाउने तिनै हुन् ज्येष्ठ नागरिक। हामीलाई इतिहास टेक्न सिकाउने तिनै हुन् ज्येष्ठ नागरिक। सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, समय हेर्न बस्नुभएका समय सूचकज्यू, न्यायको तराजु हातमा लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यसै विद्यालयमा अध्ययन अध्यापन गराइराख्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, साथै विद्यार्थी साथीहरू, यसै खोट्याङ गाउँपालिकाका विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग, साथै विद्यार्थी साथीहरू, मेरा प्रतिस्पर्धी तथा प्रतिस्पर्धी साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्रीकृष्ण माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र चुडामणी श्रेष्ठको तर्फबाट सर्वप्रथम त स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मिति 2081 साल मङ्सिर 28 गतेका दिन यस श्री सिम्पानी माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सवको अवसरमा आयोजित ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। यस किसिमका कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम त म ज्येष्ठ नागरिक भनेको को हुन् भन्ने प्रश्नमा केन्द्रित हुँदै आफ्ना भनाइहरू राख्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, कानुनी मान्यता अनुसार 60 वर्ष पुरा वा सोभन्दा माथि उमेर पुरा गरेका व्यक्तिलाई नै ज्येष्ठ नागरिक भनिन्छ। उमेरले पाकादेखि नै ज्ञान, सिप र अनुभवले खारिएका परिपक्व व्यक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना हुन्। कुनै पनि राष्ट्रका सामाजिक प्रचलन र राष्ट्रिय मूल्य मान्यतालाई स्थापित गराउनमा ज्येष्ठ नागरिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ज्येष्ठ नागरिकको अनुभवपूर्ण उपदेशले भावी पुस्तालाई मार्गनिर्देशन गरेको हुन्छ। यसैले आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्ने लोकोक्ति पनि चलेको हो। जुन सभा समारोहमा ज्येष्ठ नागरिकको उपस्थिति हुन्छ, त्यो सभा कुनै पनि कुराको सही निर्णय गर्नमा सफल हुन्छ। यसैले हाम्रो नीतिशास्त्रमा पनि भनिएको छ, नसा सभा यत्र न सन्ति वृद्धा, अर्थात् त्यो सभा सभा नै होइन जुन सभामा ज्येष्ठ नागरिकको उपस्थिति छैन। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई उच्च कदर गरिन्छ। ज्येष्ठ नागरिक बिना हाम्रो जीवनमा कुनै पनि कार्य सहज छैन। उनीहरूका ज्ञान, सिप र अनुभव भावी पुस्ता र समाजका लागि अनुकरणीय हुन्छन्। ज्येष्ठ नागरिकले नयाँ पुस्तालाई नेतृत्व दिन्छन् र भविष्यको बाटो देखाउँछन्। यस्ता इतिहासका जिउँदा धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रा कर्तव्यहरू धेरै छन्। सर्वप्रथम त ज्येष्ठ नागरिकलाई हामीले आदर र सम्मान गर्नुपर्छ। आदर सम्मान भन्नाले उहाँहरूलाई गरिने अभिवादन, नम्रतापूर्ण बोली, शिष्ट व्यवहार गर्नुपर्ने बुझिन्छ। यस किसिमका व्यवहार गर्नाले उनीहरूबाट हामीलाई आशीर्वाद प्राप्त हुन्छ। ज्येष्ठ नागरिकलाई हामीले सदैव श्राद्धाका साथ मायालु व्यवहार गर्नुपर्छ। परिवारका हरेक सदस्यले पनि आफ्नो ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अन्य अवस्थामा ख्याल राख्नु जरुरी हुन्छ। उनीहरू स्नेहका भोका हुन्छन्। उनीहरूका शारीरिक अस्वस्थताको सहारा बन्नु पनि हाम्रो प्रमुख दायित्व हो। तसर्थ उनीहरूलाई हामीले उचित हेरचाह गर्दै सम्मानको व्यवहार गर्नुपर्छ। उनीहरूको भावनामा चोट पुग्ने काम कहिले गर्नु हुँदैन। उपस्थित श्रोतागण, कुनै पनि सभ्य समाजमा ज्येष्ठ नागरिकलाई उच्च सम्मान गर्दै परिवार, समाज र राष्ट्रले आफ्नो क्षमताले भ्याएसम्मको सेवा सुविधा प्रदान गरेको हुन्छ। हाम्रो देशमा पनि राज्य कोषबाट ज्येष्ठ नागरिकलाई प्रदान गरेको सुविधामा समयानुकूल वृद्धि गर्नुपर्छ। ज्येष्ठ नागरिकको सम्मान र समुचित हेरचाह गर्नु परिवार, समाज र राष्ट्रकै दायित्व हो। त्यसकारण राज्यको तर्फबाट पनि ज्येष्ठ नागरिकको हक हितका निम्ति नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा व्यवस्थापन गर्न, सामाजिक सुरक्षा प्रदान गर्न व्यवस्थापन गरेको छ। यसै गरी आफ्नो हेरचाह गर्न नसक्ने वृद्धलाई पनि राज्यका तर्फबाट सामाजिक सुरक्षा हकको व्यवस्थापन संविधानको धारा 43 मा सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्थापन गरेको छ। त्यसै गरी ऐन कानुनमा अधिकार दिएर मात्र पनि पुग्दैन, त्यसको कार्यान्वयन गर्नु पनि आवश्यक हुन्छ। आमा बुबाबाट सम्पत्ति लिने तर उहाँहरूलाई सहाराको आवश्यक परेको बेला उहाँहरूको उचित हेरचाह नगर्नु गलत हो। हाम्रो मुलुक सङ्घीयतामा गएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी तीन भिन्न सरकारको व्यवस्था गरेको छ। यस्तो अवस्थामा सबै प्रदेश तथा स्थानीय तहमा आफ्ना सन्तान वा संरक्षक नभएको ज्येष्ठ नागरिकलाई बस्नका लागि सुविधा सम्पन्न र आकर्षक संरक्षण गृहको निर्माण गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। ज्येष्ठ नागरिक मैती अस्पताल, व्यायामशाला, योग तथा ध्यान केन्द्रको निर्माण गरी उनीहरूको आवश्यकता र रुचि पुरा गर्नु आवश्यक छ। सभाध्यक्ष महोदय, सर्वप्रथम त हरेकले आफ्नै घर परिवारबाट ज्येष्ठ नागरिकलाई आदर र सम्मान गर्न सुरु गर्नुपर्छ। टोल समाजले मात्र नभएर राष्ट्रले पनि ज्येष्ठ नागरिकका हकहितका निम्ति सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। हरेक तहका राज्यले पनि ज्येष्ठ नागरिकको आनन्दपूर्ण जीवनका लागि विभिन्न किसिमको योजना बनाउनुपर्छ। तसर्थ ज्येष्ठ नागरिक भत्ता वृद्धि, निःशुल्क स्वास्थ्य उपचार, यातायात पर्याप्त छुटको सुविधा लगायत सामाजिक कुरामा पनि सामाजिक सुरक्षाका अत्यावश्यक कुरामा पनि प्रबन्ध मिलाउनु जरुरी छ। ज्येष्ठ नागरिकको सम्मान र समुचित हेरचाह गर्नु परिवार, समाज र राष्ट्रकै गहन दायित्व हो भन्ने कुरामा जोड दिँदै म यस अन्त्यमा के भन्न चाहन्छु भने ज्येष्ठ नागरिकप्रति हामीले गर्न सक्ने सेवा सुविधा सबैले प्रदान गरौँ। ज्येष्ठ नागरिकप्रति हामीले गर्न सक्ने सेवा सुविधा सबैले प्रदान गरौँ। ज्येष्ठ नागरिकप्रति हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार पुरा गरौँ। ज्येष्ठ नागरिकप्रति हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार पुरा गरौँ। ज्येष्ठ नागरिकप्रति सबैले सकारात्मक सोच राखौँ।
ज्येष्ठ नागरिकप्रति सबैले सकारात्मक सोच राखौँ। ज्येष्ठ नागरिकको अपहेलना कसैले नगरौँ। ज्येष्ठ नागरिकको अपहेलना कसैले नगरौँ। धन्यवाद, नमस्कार।